खिर, वाउ! यसरी काटेर यहाँ उमाल्नु लागेको छु। आमा, कस्तो भयो? झिका मर्ने मेसिन ल्याउनु भएको छ कि बाबाले, एकदम युजफुल लाग्यो मलाई। आउनुभयो हाम्रो पत्रकार अगाडि आइसक्यो, सत्रक हुने त्यहाँ। तीव्र गतिमा फलफुल रोपाइ भइरहेको छ। Health is wealth. Hello everyone, welcome back again my channel. अनि आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर, अनि हामी पनि एकदमै सन्चै छौँ। म चाहिँ आज मेरो किचनबाट भ्लग सुरु गरिराखेको छु, किनभने खाना पकाइराखेको छु। खिर, वाउ!
खिर खिर
बिहान बिहान खिर लिएर आउनुभयो हाम्रो दिदीले।
खिर खिर तताएर एक एक मुख त।
अनि कतिखेर पकाउनु भ्याउनु भयो यो?
आम्बो, अघि 4 बजी
4 बजी नै?
यस्तो खिर होइन।
आमामा, आमा यहाँ हेर्नु है, कस्तो दामी खिर बनायो। अनि अब खिर खानु कि भात खानु हौ? अनि म चाहिँ यो एउटा एप्पल चाहिँ अब मेरो छोरालाई बनाइदिनु पर्नेछ। यो चाहिँ तासेर अनि उसिनेर अनि ग्राइन्ड गरेर दिनुपर्ने छ आज। यसरी काटेर यहाँ उमाल्नु लागेको छु। अब यसलाई 10 मिनट जति उमाल्छु अनि त्यसपछि ग्राइन्ड गरेर दिन्छु। हेलो साइन, यस्तो भइरहेको छ कि मिक्सर नै पुरै खिया खिया लागेर मैले म्यासै गरेर दिँदैछु उसिनेर। खानु त कस्तो हुन्छ? लु अच्छा, आमा कस्तो भयो, कस्तो भयो? अँ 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 खानुहोस् खानुहोस्। यो खाएर तपाईँ एकदम हेल्दी हुनु ल मेरो छोरा, ज्ञानी हुनु। आमै आमै, राम्रोसँग यो अहिले भरे म मिक्सचर चाहिँ त्यो सब तातो पानीले सफा गर्छु अनि मात्रै ग्राइन्ड गरेर दिन्छु ल। यो चाहिँ म्यास गरेको छोरा। आफै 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 कस्तो भयो? कस्तो भयो? यहाँ के आयो? कस्तो भयो? मिठो भयो? टेस्टी, सो टेस्टी। निल्नु सक्नुहुन्छ कि होइन है? लु चबाउनु त छिटो, मजाले छिटो। दाँत पनि छैन बुलो मान्छेको नि, छिटो। साथीहरू, हाम्रोमा चाहिँ हेर्नु यहाँ यस्तो खतरा झिका मर्ने मेसिन ल्याउनु भएको छ कि बाबाले। हिजोको भिडियोमा चाहिँ मैले अनबक्सिङ गरेर देखाइसकेको छु साथीहरू, हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा हुनुपर्ने हुन्छ। यस्तो यो चाहिँ घुम्छ कि यहाँ यो चाहिँ खाजा राखिदिएर यहाँ यस्तरी घुम्छ। अनि यसले त नि पुरै छोपेर यहाँ मुनि पुरै मर्नु चाहिँ कसरी मर्छ हौ, कति धेरै यहाँ भइसकेको छ। एकदम युजफुल हुँदो रहेछ यो चाहिँ नानीहरू भएको ठाउँमा चाहिँ। नानीहरू भएको ठाउँमा अब दबाई राखेर लिएर राखिदियो भने उनीहरूले कतिखेर छुएर खान्छ होइन, त्यो थाहै हुँदैन नि त। त्यही भएर यो चाहिँ एकदम युजफुल लाग्यो मलाई। यो चाहिँ अनलाइन अर्डर गर्नुभएको है हाम्रो बाबाले नि। आउनुभयो हाम्रो माइतदेखि कति दिनमा आउनुभयो?
खै दिनै
एक हप्ता ठ्याक्क। आज सोमबार। आम्मामामामा, निसु, ए निसु, हेलो।
मान्दैन त के गर्छ
आम्मामामा, माउलोबाट आएपछि त हामीसँग त मान्दै पो मान्दैन त। आम्मामामा, के ल्याउनु भयो यत्रो? यो के हो? यो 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 अब
त्यही त अनि ठुलो खालको किम्बु।
किम्बु किन ल्याउनु भएको?
अब अर्को फलाएर खानु परेन।
आमामा, मेरो छोरालाई म यहाँ हल्लाउँदै थिएँ, बाहिर त दिदीहरू आउनु भएछ नि, त्यही भएर भिडियो खिच्नु गएको त मेरो छोरा त यहाँ ए ए गर्दै पो रुनु हुँदो रहेछ। चिचु ल, हाम्रो दिदीले चाहिँ यहाँ निगुरे ल्याउनु भएको रहेछ, लोकल निगुरे। कस्तो दामी छ निगुरे। सिस्नु पनि छ, निगुरे पनि छ, अनि यो इस्कुस, अनि यो के पो मम्मी, जारिङ्गेको के हो? जारिङ्गे मुन्टा। वाउ, यो चाहिँ एकदम हाम्रो ठाउँको लोकल है। यो चाहिँ केही औषधि सौषधि नलगाएको, औषधि पनि नलगाएको, सौषधि पनि नलगाएको, एकदम राम्रो हो यो चाहिँ अर्ग्यानिक। साथीहरू, म चाहिँ फेरि मेरो रेगुलर ड्युटीमा म आइसकेको छु। यो चाहिँ डेली रुटिन भन्दा पनि केही फरक पर्दैन, किनभने नानीको आमा भएपछि लुगा त कति धुनुपर्ने हुन्छ दिनका दिन। आज पनि मेरो रेडी भइसकेको छ यहाँ मेरो लुगा धुनुलाई। यो चाहिँ मेरो तन्ना छ, नानीको लुगा छ। अनि बिहानै मैले यत्तिकै प्याम्पस खोलिदिएर नानीलाई एकछिन खेलाइदिएको थिएँ क्या त्यो तन्नामा, सब नानीले त टोइलेट गरेर, त्यही भएर धुनुपर्ने छ। मजाले सुकेको रहेछ यो त। हाम्रो चाहिँ यहाँ तोरी कुटाइ धमाधम भइरहेको छ। यहाँ माथिल्लोपट्टि चाहिँ दिदीले धनियाँ कुट्नु हुँदैछ। घाम लागेको बेला मजाले सुकाएर। पत्रकार अगाडि आइसक्यो, 17 कुने त्यहाँ, 17 कुने त्यहाँ।
सत्रकमा छु यहाँ, गर्मी भयो। म कति दिनमा आयो बहिनी थाहा छ?
एक हप्ता ठ्याक्क।
एक हप्ता मात्र होइन होला।
अनि सोमबार जानुभएको होइन? सोमबार जानुभएको नि, सोमबार जानुभएको।
ए होला, तर मलाई यो पाल थाहा नै भएन कति दिन बसेँ भन्ने कुरा। फेरि अलि नानीलाई सन्चो नभएर
अनि आउनु भएर चाहिँ यहाँ नानी सुताइवरी अघि नै हामीले दाउराको भारी बोकीवरी दाउरा ओसारीवरी फेरि दिदीले यहाँ कामदारी काम गर्नु त
खुलाउनु भयो नि। कडा हो नि त हामी,
कडा।
कडा मान्छे हो नि, माइतको काम सिकेर आएको नि।
अनि माइतको बसाइ कस्तो भयो भन्नु?
एकदम रमाइलो भयो, छोरालाई अलिक सन्चो थिएन।
मायक चाहिँ यहाँ छ, मायकमा हो यहाँ।
माइकले यहाँ मेरो मुख घोचिदियो भने यो पालको त अलिक टेन्सन भयो माइतको बसाइ, नानीलाई सन्चो थिएन र।
एकदम रमाइलो भयो। नानी बिरामी भएर होइन?
आइजेलसम्म पनि झुकझुक हुने के, खानेकुरा खाएपछि ला फेरि अब बिसाउँछ कि भन्ने जस्तो हुने। अनि खानेकुरो चाहिँ अब कति बार्दा बार्दा नि मम्मीले त केही नबार भन्दै फोन गर्नु भएको थियो अघि दुई दिन त
अनि यहाँदेखि तपाईँहरू फेरि बिरामी भएको बेलामा त्यो किनामा खानुभयो, अनि किनामाले दही,
गयौँ। दही अहिले दही छैन नि हाम्रोमा, कति खाउँ लाग्छ।
अह छैन छैन हौ। होइन, दही चाहिँ कसरी खानु मन लाग्छ हौ?
अबै बहिनी खाउन मन लाग्दैन।
अँ मलाई खानु मन लाग्दैन
म त दही मही त मासु हो नि त धेरै खान्छु,
दुध दही मही चाहिँ मलाई त्यस्तो
यो त झर्दैन त हो नि।
खानु।
यो केलाउनु लास्ट घिउ हुन्छ निफन्नु,
अँ हौ, यो अब यत्रो छ पुरै,
कुट्नु त बरु केही लाग्दैन, यो छेस्का जाँदै जाँदैन निफन्दा।
कति साह्रो यो कुखुराहरू केले हच्काएको
उ यहाँ पर मकै पनि गोडिसक्नुभयो यता माथि।
कहाँ? हिजो यहाँ माथि यति गोरेको, अनि उता मम्मीले खै कति गोर्नुभयो, एउटा काँटाले राम्रोसँग ऊ भएन। अनि म त्यति गोरेर आएँ साइनलाई हेर्नु, अनि उयो मकैहरू ओसारेँ, चारो काटेँ।
नानीको साह्रै सुत्छ, यति काम भ्याउनु भनेको त
हिजो त साह्रै सुक्यो, अस्ति पनि साह्रै सुक्यो। ऊ त्यहाँ पर यो गएको बेला अनि ऊ तलतिरको घसेउटाहरू भेला पारेको एक डोको मैले।
पानी कति दिन पर्यो नि आमा?
पानी त तपाईँहरू गएदेखि त दिनदिनै अलिअलि परिराखेको होला हौ।
काम गर्ने नदिएर हामीलाई त सोमबार त जानु मात्रै पर्यो, साथी पनि आइदिएनन्, मङ्गलबार पनि आइदिएनन्।
त्यही त नि।
अनि मङ्गलबार मेरो नानी साह्रो भयो, अनि यतै वडा ल्याउनु पर्यो भने बाटो लागेको थियौँ। तल चोकमा पुग्दा एउटा आन्टीले डक्टरलाई फोन गरिदिनु भयो, अनि त्यही आउनुभयो डक्टर औषधि लिएर।
अनि त्यहाँदेखि फेरि वर आउनु त टाढो हो नि।
टाढो नि, अनि के गर्नु, नानी साह्रो भएपछि त आउनु पऱ्यो नि।
त्यही त, यो यतिको हुन्छ।
हुन्छ जाँदैन त।
ल फेरि हामी चाहिँ बिरुवा रोप्नु यहाँ धमाधम भइरहेको छ। यहाँ चाहिँ हाम्रो दिदीले सिस्नु रोप्नु भएको छ, अनि उता पनि, अनि त्यतिर बाबाले यहाँ सिस्नु अनि फलफुलहरू रोप्नु हुँदैछ। यता तलतिर सबै छ। अब यो किम्बु लगेर जानुपर्ने छ। यहाँ तल रोप्नुको लागि बारीको छेउ छेउ। यो ठुलो चाहिँ एभोकाडोको बोट है साथीहरू, मैले चाहिँ फर्स्ट टाइम देखेको यो यस्तो हुँदो रहेछ। यहाँ चाहिँ तीव्र गतिमा फलफुल रोपाइ भइरहेको छ,
फलफुल आएर कालजार उखाइ पो उखालै पो हुँदैछ।
उखालाइ पनि हुँदैछ, रोपाइ पनि हुँदैछ। यहाँ त जराले भेट्दैन।
भेट्छ होला नि, भेटिन्छ।
फलफुल रोपौ, खाऊ, स्वास्थ्य बनाऊ भन्ने हाम्रो अभियान यहाँ चलिरहेको छ। अर्ग्यानिक खाऊ, स्वास्थ्य बनाऊ।
यत्रो रोप्नु पर्ने कहिले सक्नु नि।
Health is wealth, health is wealth. स्वास्थ्य नै सम्पत्ति हो भन्ने कुरा यहाँ हाम्रो, हामी चाहिँ यो अभियानमा लागिरहेको छौँ।
फर्सी त सबै लिखुरे भएछ, मल नभएर, मल नभएर।
अनि बाख्रा पाल्यो भने त घाँस त दह्रो हुन्छ कि यो। यहाँ चाहिँ हाम्रो नासपाती के पो आल्चा आल्चा छ। यो चाहिँ सानो खालको। म चाहिँ अस्ति यहाँ घसेउटा भेलाउनु आएको थिएँ। फुलै फुल छ हौ आमामा बारीभरि, फुलै फुलको बगैँचामा। ओ my God, फुल कति धेरै हाम्रो बारीभरि छ साथीहरू। यो फुल चाहिँ हामीले जति उखाल्नु खोजे पनि हुँदैन, यो चाहिँ आफै पलाएको अरे यहाँ। अब यत्रो वरिपरि छ कता कता। वाउ, कस्तो दामी देखिन्छ नि है। नेचर लभ हो। म चाहिँ एकदम तपाईँहरूलाई अस्ति नै भनिसकेँ, म चाहिँ एकदम नेचर भनेपछि चाहिँ एकदम मनपर्छ। अहिलेको लागि चाहिँ म चाहिँ क्यामेराम्यान भइरहेको छु। हाम्रो दिदी चाहिँ यहाँ भित्ता भित्ता खोला खाल्सीमा किम्बु रोपिराख्नु भएको छ।
पछि छोराहरू उमेर पुग्दैछ नि, खुवाउनु पर्यो नि। मुख रातो
फेरि यो कत्रो कत्रो किम्बु के होइन, ठुलो खालको।
ठुलो खालको कालो किम्बु।
साथीहरू मैले चाहिँ हाम्रोमा पनि कति धेरै हुन्छ नि त किम्बु, मुख कालो कालो भइन्जेल कति खान्थ्यौँ क्या सानोमा हामी चाहिँ। त्यही भएर अहिले यहाँ पनि रोप्नु हुँदैछ, यहाँ पनि खानु पाइन्छ अब।
यहाँ कुखुरा त
ल म चाहिँ काँटा लगेर जानुपर्ने रे, दिदी चाहिँ दाउरा लिएर आउनुहुन्छ अरे। जाम हौ नि सुरु हुँदैछ। यो त पछि अलिक मजाले सुकेपछि आउनुपर्छ क्या उयो गर्नु,
दाउरा
भेलाउनु। मजाले सुकेकै छैन नि त।
यस्तो उता त लाँदिनँ, त्यस नसुकेको। ऊ पराउँदी छ, थुर छ थुर।
अस्ति मैले लगेको नि यहाँको यता यता भरिको,
योहरू सबै लानुभयो।
एक ऊ लगेको तर सकिसक्यो हौ।
म यति पुऱ्याइराख्छु ल आएको बेलामा।
आउनु ल सायन, सुत्नु पर्दैन, सुत्नु मु। सायन सायन हेलो सायन र निसु, हामी आउँदैछौँ ल।
ए अम्मा कालिया कस्तो राम्रो आएको हौ।
चाहिँ अब खानाको तयारी गर्दैछु। खानामा छ चचेको मासु। चचेको मासुमा चाहिँ यो बोसो बोसो छ, यो चाहिँ एकदम पोली खानु पर्फेक्ट हुन्छ क्या, दामी हुन्छ। पानी कत्रो परिराखेको छ बाहिर। अनि यो साग मिसाउने, त्यसपछि